स्क्रिनिङ गर्ने मौका पाएँ र उसले टार्गेट 8Jमा मैले उ गरेपछि ओहो यो त महत्त्वपूर्ण रहेछ भनेर म नै छुच्चो भएर यो महाशाखामा चाहिँ जैविक तथा वातावरण महाशाखा वन तथा वातावरण मन्त्रालयभित्र छ। म त्यसको चाहिँ फेमिलियर, मेरो फेस फेमिलियर हुन्छ। धेरै आदिवासी जनजाति हाम्रो चाहिँ अब आइपिएलसी भन्छौँ, दाजुभाइहरूले जानकारी पनि होस्। र हामीले के गर्न सफल भयौँ भनेदेखि स्टेरिङ कमिटीमा निफ इन चेयर र निफ फोरम को चेयर हाम्रो ठुलो भुत्ताले सानो उसले के भयो भने इस्टाब्लिस गऱ्यौँ र हामी त्यो भित्र छौँ। टेक्निकल कमिटीमा अब म भइखाएकोले बस्न पर्यो, बाध्यता बस। मेरो त्यतिखेर पनि सुझाव थियो, म बाहिरै बसेर भए पनि मैले यो राष्ट्रिय प्रोसिजरमा म सहयोग गर्छु, तर म बसेँ र Nepal Indigenous Forum on Biodiversity भनेर हामीले एउटा चाहिँ संस्था इस्टाब्लिस गरेको छौँ र त्यही हैसियतबाट टेक्निकल रूपमा एनबिसाप रिभिजनमा म देखिएर नदेखिएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा म सहयोगीको भूमिका खेलिरहेको छु। किन यो निड भयो त भन्नुहुन्छ भने globally IIFB, International Indigenous Forum for Biodiversity, IPLC को इस्युमा काम गरिरहेछ। तर केएमजिबिएफ आउँदाखेरि चाहिँ IPLC comma woman, youth and person with disability भएर ग्लोबली काम गरिआएको हुँदाखेरि त्यो रूपमा नेसनल लेभलमा सातवटै रिजनमा नभए हामी 196 राष्ट्रमा जति छौँ त्यहाँ भएको आइपिएलसीहरू यसरी नै एनबिसाप बन्ने क्रममा इन्भल्भ हौँ, इङ्गेज हौँ भनेर चाहिँ हामी काम गरिरहेको अवस्था छ। र रिभिजन यी स्ट्रक्चरमा यो गभर्निङ बडीमा के हुनु गयो भने IPLC sub committee already steering committee technical कमिटीमा छौँ र अब आइपिएलसी सब कमिटी बन्न पर्छ, जसले गर्दाखेरि त्यो कमिटी बनेर सब कमिटी बन्यो भने एनबिसाप रिभिजन प्रोसेसमा पनि सहयोग पुग्छ र इम्प्लिमेन्टेसनमा पनि सहयोग पुग्छ। र अघि डाक्टर साहबले भन्नुभएको जस्तै अब तिनवटा समूहहरू हाम्रो देशभित्र छरेर जाँदै हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोगको भूमिका खेल्ने हिसाबले हामीले यो चाहिँ स्थापना गरेका छौँ। यद्यपि यो भोलिन्टरी हो र हामीले यसो गर्दै गर्दाखेरि यो स्ट्रक्चरमा हामीले राख्न सक्यौँ, लोकल प्रोभिन्स र सेन्टर रूपमा राख्न सक्यौँ। हाम्रो नेटवर्कहरू स्थापना छन्, आइपी यता चाहिँ इन्डिजिनस पिपुल्सहरूको ग्राउन्ड लेभलमा छ। त्यसरी नै लोकल कम्युनिटीहरूको पनि हामीले आशा राखेका छौँ। उहाँहरू तिनै तहको सरकारी प्रक्रियामा हुनुहुन्छ र उहाँहरूसँग कोअर्डिनेसन गर्नको लागि सब कमिटी हामीले यसरी चाहिँ स्थापना गरेका छौँ। यो आइपिएच ग्रुपको भयो भनेदेखि यसमा हाम्रो अपाङ्गता र हाम्रो जिवाइएफएन नयाँ हुनुहुन्छ अहिले नेपालमा chapter Global Youth Forum for Biodiversity भनेर उहाँहरू नेपाल च्याप्टरमा हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले यहाँ चाहिँ के गरेका छौँ भने पहिचान गरेका छौँ। त्यसरी नै अफुन, त्यसपछि हिमावन्ती मुस्लिम समुदाय, डानर मधेसी समुदाय र अरू युजर ग्रुपहरू छ भने उहाँहरूलाई पनि हामीले लिएर आऊँ, बोर्ड गरौँ। बोर्ड गरेपछि यो चाहिँ के हो भने नेपालको एउटा नमुना बनोस्, राष्ट्रको चाहिँ एउटा प्रेस्टिज रहोस् भन्ने चाहिँ राखेको र जिम्मा थियो सब कमिटी बनाउनु भनेर आज हामीले ओपन गरेका छौँ। र नयाँ महाशाखा प्रमुख पनि आउनुभएको छ, हाम्रो तर्फबाट उहाँलाई स्वागत छ भनौँ। एक दिन हामी उहाँको अफिसमा गएर भेट्न जाउँला। यति मेरो यो रहँदै मेरो जिम्माको काम चाहिँ अर्कै छ।
मेरो जिम्माको काम एकदम छोटो छोटोमा यो ड्राफ्ट भनेको उसमा मैले वर्डमा देखाउन गएँ। मैले यो टार्गेट वाइज मैले जान खोजेको छु। 23वटा ग्लोबल टार्गेटमा राज्यले हामीले के गर्यौँ भने 36वटा टार्गेटमा जाऊँ, जसले गर्दाखेरि हाम्रो तर तब्का सबै समेटिएर जान्छ। र मैले हजुरहरूसँग दुईटा मात्रै, एउटा प्रपोज इन्डिकेटर र सब इन्डिकेटर यो टार्गेट वाइजमा रहेकोमा आइपिएलसीको अवस्था कहाँ छ भन्ने मात्रै गइरहेको छु। यद्यपि मैले यो भनौँ के भने यो ड्राफ्ट रूपमा छ, यसको केही कुरा तलमाथि हुन सक्छ भन्ने चाहिँ मैले आशा गर्दैछु। त्यही हैसियतमा पनि मैले थेमेटिक एक्सपर्टको सर म्याडमहरूको के हो भने समय लिन खोजेको। त्यसो यो हुँदाखेरि आइपिएलसीको भावना पनि उहाँहरूले सुन्नुहुन्छ र बुझ्नुहुन्छ। एउटा अब्जर्भरको रूपमा उहाँहरूलाई हामीले इन्भाइट गरेको छौँ, निमन्त्रणा गरेको छौँ। त्यसो हुँदाखेरि निफोरम र यो नेफिनको तर्फबाट सर, डाक्टर साहब, म्याडमहरूलाई यो अवधिभर बसिदिनुहुन्छ भन्ने मेरो व्यक्तिगत रूपमा पनि के हो भने निमन्त्रणा छ। बनाउँ, जसले गर्दाखेरि भोलि गएर रिपोर्टिङमा अथवा इम्प्लिमेन्टेसनमा चाहिँ हुन्छ। त्यो हुँदाखेरि तर यो कुराहरूमा चाहिँ indigenous peoples and local community थपिएको छ। तर यद्यपि हाम्रो चाहिँ देशको सान्दर्भिक अनुसार अन्य समुदायहरू पनि हुनुहुँदाखेरि उहाँहरूलाई पनि बोर्ड हुने कुरा चाहिँ देखिएको छ। कम्युनिटीहरू पनि चाहिँ आएर चाहिँ बसेको देखिन्छ। टार्गेट 3 र मेरो यो साइड मेरो आफ्नो यो डकुमेन्ट छुट्टै बसेर परे चाहिँ के हो, सब इन्डिकेटरहरूमा पनि आइपिएलसी चाहिँ आएको छ। र यो प्रोटेक्टेड एरिया पिएच भनेको प्रोटेक्टेड एरिया जहाँ चाहिँ इन्डिजिनस पिपल्स एन्ड लोकल कम्युनिटीहरू पनि यसरी चाहिँ आएर चाहिँ बसेको छ। र टार्गेट 4मा यो विशेष चाहिँ ओइएसएम, यो OESM area based conservation measures पनि भन्छ र other effective area based conservation measure OECM भन्छ। यो ओइसिएममा पनि हाम्रो चाहिँ प्रतिनिधित्व हुनुपर्छ। हाम्रो चाहिँ आइपिएलसीको ऊ चाहिँ आएर चाहिँ बसेको छ। र यो उसमा हेर्नु हो भने आइपिएलसी यसरी चाहिँ आछ। र यो ग्रुपलाई हामीले, यो नेसनालिटीलाई हामीले इन्डिजिनस पिपल्स भनेर चाहिँ राखेको छौँ। यसरी हामी 4मा चाहिँ यो टार्गेट 4मा यसरी हुँदै धेरै चाहिँ यो धेरै ठुलो छ। र स्पेसिस प्रोटेक्सनमा पनि हाम्रो केही कुराहरू आछ। र इन्डिजिनस क्रप कति ठाउँमा चाहिँ ल्यान्ड रेसलाई पनि इन्डिजिनस भन्छ। यसलाई इन्डिजिनस क्रप्स भन्ने कि इन्डिजिनस भेराइटी नभनिकन पनि यो एग्रिकल्चर क्रपमा यसरी जाने हो कि भन्ने चाहिँ देखिन्छ। र यसो हुँदै जाँदाखेरि यो रेड लिस्ट स्पेसिस भन्छ। यो रेड लिस्ट स्पेसिसमा चाहिँ इन्डिजिनस पिपुल्सहरू चाहिँ नरहेको अथवा त्यहाँ उहाँहरूको अस्तित्व नआएको जस्तो देखिन्छ। र यो उसमा इन्सिटु एक्सिटु कन्जर्भेसनमा हेर्ने हो भने यो तल आएर चाहिँ 6.5मा केही कुराहरू चाहिँ यो लोकल रेस भनेको छ, इन्डिजिनस लाइभ स्टकको कुराहरू भएको छ। त्यसो हुँदा त्यसमा चाहिँ इन्डिजिनस ऊ राख्न सकिन्छ कि भन्ने चाहिँ हामीले ऊ पनि गरेका छौँ। र यो हुँदै जाँदा 7मा टार्गेट 6मा चाहिँ वाइल्ड लाइफ र ह्युमनको कन्फ्लिक्ट छ। यो टार्गेटमा पनि आइपिएलसी चाहिँ उसको आफ्नो अस्तित्व नरहेको कि अथवा चाहिँ ऊ चाहिँ त्यहाँ नसमेटिएको जस्तो चाहिँ देखिरहन्छ। टार्गेट 6मा बायोडाइभर्सिटी फ्रेन्डली इन्फ्रास्ट्रक्चर हुनुपर्छ भन्ने ठानियो। त्यसमा आउँदाखेरि पनि आइपिएलसीहरूको ऊहरू आएनन् यसमा। र यो हेर्दै हामी यसरी जाऊँ। 10मा यो इन्भेसिभ मिचा प्रजातिहरूको उसमा पनि चाहिँ इन्डिजिनस पिपुल्सहरूको रोल, उहाँहरूको आफ्नो भूमिका नरहेको इन्डिकेटरमा चाहिँ देखिन्छ। यद्यपि पछाडि हामीले राख्न सकिन्छ होला। त्यसै हुँदै जाँदा 11मा पल्युसन कन्ट्रोल छ। पल्युसन कन्ट्रोलमा पनि आइपिएलसीको त्यस्तो उहरू चाहिँ देखिएको छैन। र 12मा यो चाहिँ बायोडाइभर्सिटी एन्ड क्लाइमेट चेन्ज छ, यहाँ चाहिँ थप्नुपर्छ होला भनेर हामीले गरेको छौँ। र 28मा पब्लिक बायोडाइभर्सिटी एक्सपेन्डिचर भनेको छ। यसले पनि चाहिँ प्राइभेट भन्यो।